यो खेल अन्तर्राष्ट्रिय रूपमा परिचित खेल, पहिले ओलम्पिकमै रहेको खेल र ओलम्पिकले मान्यता दिएर संसारभरि खेलिन्थ्यो र ओलम्पिकले केही समय पछाडि धेरै खेललाई चाहिँ आफ्नो लिङ्कबाट बाहिर राख्यो। उहाँहरूलाई धेरै खेलबाट गतिविधि गर्न अप्ठ्यारो भयो भन्ने कारण दिएर र फेरि ओलम्पिकमै जाने तयारी भइरहेको छ र यो हाम्रो देशव्यापी रूपमा छ। अहिले सातै प्रदेशमा र करिब 50+ जिल्लामा दर्ता भएर गतिविधि सञ्चालन गरिरहेका छन् र यहाँ आउँदाखेरि यहाँको पालिकासँग पनि दर्ता भएर गतिविधि भइरहेका छन् र जहाँ आवश्यकता हुन्छ त्यहाँ गेम ट्रेनिङको, सेमिनारको र गेम खेलाउने क्रममा मलाई निम्ता आउँछ। म त्यहाँ गएर त्यहाँको लोकल टिमलाई म टेक्निकल्ली सहयोग गर्छु र आफूले जानेका कुरा पनि त्यहाँ मैले सरसल्लाह दिने, गाइड गर्ने त्यो पनि भइरहेको छ। हामी पहिले रमाइलोको लागि कुनै वेट नराखिकन एकतिर 10 जना, अर्कोतिर 12 जना अथवा 20 जना, 15 जना आवश्यकता अनुसार र जे गर्दा रमाइलो हुन्छ त्यसरी गर्ने गर्थ्यौँ। विद्यार्थीकालमा सबैले खेल्नुभएको थियो। सङ्घ संस्थामा लगायतका अरू विभिन्न प्रोग्राम, पिकनिकमा, दसैँ तिहार यो उसमा खेलिँदै आएको। तर हामीले यसलाई मोडिफाई भइसकेर एउटा रुल्समा आइसकेपछि हामीले यसलाई फलो गऱ्यौँ र नर्मल्ली हामी यसलाई चाहिँ सेमिनारमा, ट्रेनिङमा पनि त्यो बताउँदै आएका छौँ। अन्तर्राष्ट्रिय रुल एन्ड रेगुलेसन अनुसार गेम खेलाइन्छ। एक साइडमा 8 जना र अर्को साइडमा 8 जना र एउटा निश्चित वेट, जस्तो उदाहरणको लागि 600 किलोमा ग्रुप वेटमा खेलाइयो भने एकतिर 8 जनाको ग्रुप वेट पनि 8 जनाको वेट 600 हुनुपर्छ र अर्कोतिर पनि त्यही अनुसारले 600 हुनुपर्छ। व्यक्तिको उसमा घटबड गर्न पाइँदैन र कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि जस्तो धेरै टाढा खेल्न गइयो र अलिकति वेट बढी भयो भने त्यसलाई कन्सिडर गरेर 7 जनासम्म यता कता चाहिँ हामी काम चलाउमा गर्छौँ। तर सकेसम्म हामी रुल्समै खेलाउँछौँ, 8 जनालाई खेलाउँछौँ र निश्चित वेटमा खेलाउँछौँ। र नेपालमा 600 किलो, 640 किलो, 680 किलो तिनवटा वेटमा नर्मल्ली खेलाउने गरिएको छ सिनियर वेटमा र यो चाहिँ अन्तर्राष्ट्रिय पनि यही छ। र यो खेलमा गर्दाखेरि हामीलाई अन्तर्राष्ट्रिय लेभलमा खेल्न जाँदा पनि सहयोग हुने भएकोले यो तिनवटा वेटलाई हामी फलो गरेर खेलाउने गरेका छौँ। अब परम्परागत रूपले हामीले खेल्दै आएको पहाडमा पनि, तराईमा पनि, गाउँ सहर सबैतिर खेलिन्छ र एउटा ग्रुप गेम हो। यसले एउटा संस्थाको एउटा मूल मन्त्र जस्तो मिलेर काम गर्नुपर्छ भन्ने खालको यसले लेसन पनि दिन्छ। किन 8 जना गेम खेल्दाखेरि 8 जनाले समान हिसाबले बल लगाइएन भने जित्न कठिन हुन्छ। त्यो हिसाबले हामी एकैचोटि बल गर्नुपर्छ, एउटै पोजिसनमा रहनुपर्छ, सबैजनाले एउटै टेक्निक प्रयोग गर्नुपर्छ भनेर यसले सिकाउँछ। र वास्तवमा हामी सङ्घ सङ्गठनमा पनि सबैजना एकैचोटि लाग्यो, एउटै उद्देश्यमा लाग्यो भने मात्रै सफल हुन्छ र त्यो हामीले एउटा सन्देश पनि दिने गरेका छौँ। र खेलकुदको अब स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा छँदैछ। निश्चय पनि खेलकुदले मान्छेलाई स्वास्थ्य रहन सहयोग गर्छ र भनिन्छ स्वास्थ्य मान्छेको स्वास्थ्य दिमाग हुन्छ, स्वास्थ्य दिमागले गर्दाखेरि सबै कुरा पोजिटिभली सोध्छ र समाजमा त्यसको इम्प्याक्ट देख्न सकिन्छ। त्यसले चाहिँ मान्छेलाई कुलतमा फस्न दिँदैन, नराम्रो बानी बेहोरामा लाग्न दिँदैन, राम्रा मान्छेको सङ्गत हुन्छ, अन्तर्राष्ट्रिय भाइचारा बढ्छ। अन्तर्राष्ट्रिय खेल्न हामी विदेश जान्छौँ, नयाँ मान्छेसँग सम्पर्क हुन्छ, त्यहाँका प्रोफेसनल मान्छेसँग भेटघाट हुन्छ र विदेशीसँगको सम्पर्कले मान्छेलाई एउटा मोटिभेट, उत्साहित पनि हुन्छन्। र यो समग्रमा सबैतिर खेलिएको गेम हो र इन्डियाले चाहिँ यसलाई यो देउता र राक्षसको जुन एउटा अमृत निकाल्ने कुरा छ, सर्पलाई चाहिँ दुईतिरबाट तानेर अमृत निकालिएको त्यो कुरासँग गाँसेर इन्डियाले व्याख्या गर्छ। र हामी पनि धर्म एउटै भएकोले इन्डिया र नेपालको त्यही कुरालाई हामीले जोड दिँदा पनि केही फरक परेन। र चाइनाले पनि इतिहास चाहिँ आफ्नै तरिकाले बताउँछ र समग्रमा भन्दा यो ऐतिहासिक धेरै पुरानो खेल हो भन्दाखेरि फरक पर्दैन। राष्ट्रिय स्तरमा खेल्ने खेलाडीहरू हामीले पछिल्लो कालमा चाहिँ हामीले झन्डै 10 वर्ष जति हामीले लियौँ, बिचमा सुस्ताएको थियो। यो सङ्गठनलाई हामीले चलायमान गराउँदा अहिले चाहिँ झन्डै राष्ट्रिय स्तरमा खेल्ने खेलाडीहरू 500 प्लस हुनुहुन्छ र अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हामीले झन्डै झन्डै 50 जना प्लस हुनुहुन्छ होला अन्तर्राष्ट्रिय लेभलमा। टेक्निकलमा पनि हामीले बेला बेलामा तालिम सेमिनार गोष्ठी चलाउँदैछौँ र टेक्निकल मेन पावर पनि जिल्ला प्रदेश सबै गरेर 200 प्लस हुनुहुन्छ भन्ने हाम्रो अनुमान छ। र रेकर्डेड चाहिँ हामीसँग 35 जनाको रेकर्ड छ नेसनल लेभलको। र हामीले विदेशमा पनि तालिम लिन पनि गएका छौँ, विदेशमा गेम खेलेर जितेका पनि छौँ। थाइल्यान्डबाट हामीले मेडल ल्यायौँ र बङ्गलादेशबाट पनि मेडल ल्यायौँ अन्तर्राष्ट्रिय लेभलमा। अनि विदेशमा चाहिँ जस्तो हामी वर्ल्ड च्याम्पियनसिपमा जर्मनीमा चाहिँ अफिसियली भाग लियौँ र अनुभव एउटा भयो र त्यहाँको इन्टरनेसनल प्रेसिडेन्ट जनरल सेक्रेटरीहरूसँग एउटा खालको सम्बन्ध पनि स्थापित भयो। त्यसले हाम्रो निश्चय पनि संस्थालाई अगाडि बढ्न उत्साहित बनाउँछ। सरकारको सहयोग मनग्गे पाएका छौँ हामीले, किनभने हाम्रो देश गरिब छ, खेलकुदमा बजेट छ र हाम्रो सरकारको गच्छे अनुसार हामीलाई पैसा दिएको छ र पुग्ने पैसा त कुनै खेललाई नै आउँदैन। र संसारभरि नै अब त्यो अधिकांश खेलाडीहरू चाहिँ आर्थिक अभावमै हुन्छन्। केही केही गिने चुनेका खेलाडीहरू आर्थिक हिसाबले सम्पन्न हुने कुरा छँदैछ र सरकारले दिएको सहयोग हामीलाई राम्रै छ। त्यसमा चाहिँ हामीले बाहिर स्पोन्सर खोजेर, बाहिरी सरसहयोग, बाहिरको फन्डहरू खोजेर गेम गर्ने हो।